साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 278मा अहिले भने टोकले र पूर्णिमाको फेरि पनि एकदमै ठुलो झगडा परेको छ। हो साथीहरू, पूर्णिमा र टोकलेको झगडा पुनः परेको छ अनि यसको कारण हो पूर्णिमाको घमण्ड। हामीले भुन्टी सिरियलको नयाँ भाग 278मा पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि हस्पिटलमा त पुगेकी थिइन्, तर हस्पिटलमा टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई माफ नगर्दिएको कुरा देख्न सक्छौँ। पूर्णिमा आफ्नो बुवा अनि कान्छी आमाले सम्झाए अनुसार आफ्नो श्रीमान टोकलेसँग भेटेर माफी माग्न भनेर हस्पिटलतिर गएकी हुन्छिन्। हस्पिटलमा पुग्दा पूर्णिमाले टोकलेलाई हस्पिटलमा भेट्दिनन्। भित्र गए भने आमालाई के उपचार गरेर लगिसके होला त भन्ने सोचेर पूर्णिमा हस्पिटलको गेटमा टोकलेलाई कुरेर बसिरहेकी हुन्छिन्। उनले टोकलेलाई कयौँ पटक फोन पनि लगाउँछिन्, तर टोकलेले भने पूर्णिमाको फोन नै उठाउँदैन। त्यही भएर पूर्णिमा टोकलेलाई कुरेर हस्पिटलकै गेटमा बसिरहन्छिन्। त्यसको केही समयपछि पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेलाई म्याट त्यस पछाडि घरको केही सामानहरू बोकेर हिँड्दै गरेको देख्छिन्। यो देखेर पूर्णिमा टोकले भए ठाउँमा जान्छिन् अनि टोकलेलाई रोकेर कहाँ हिँड्न लागेको, यो सामान कसको हो अनि कहाँ लगेको भन्दै प्रश्न गर्न थाल्छिन्। तर टोकलेले भने यसको उत्तर नदिँदा नै ठिक हुन्छ भनेर चुप लागेर बस्छन्। पूर्णिमाले सोधेको हरेक प्रश्नको उत्तर भने टोकलेले दिँदैनन्। यसरी टोकले चुप लागेर बसेको देखेर पूर्णिमाले फेरि पनि टोकलेलाई सोध्छिन्, किन नबोलेको, अब म तपाईसँगै बस्नको लागि आएको, तपाईँदेखि टाढा बस्दा मेरै गल्ती भयो अरे, कान्छी आमाले मलाई नै धेरै नराम्रो भन्नुभयो, त्यही भएर अब तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्छु अनि तपाईँसँगै बस्ने भनेर यसरी पूर्णिमा भने टोकले भए ठाउँमा आएकी हुन्छिन्। विगतमा भने टोकलेले मेरो इच्छा पुरा गर्न सक्दैन भनेर पूर्णिमाले टोकलेको धेरै बेइज्जत गरेकी थिइन् अनि अहिले भने आमा तथा बुवाले सम्झाएपछि पूर्णिमा यसरी टोकलेसँग नै बस्छु भनेर आएकी छिन्। टोकलेले भने पूर्णिमा साँच्चै नै सुध्रेकी छैन, आमा अनि बुवाले भनेको कारणले गर्दाखेरि मात्र पूर्णिमा मसँग बस्छु भनेर आएकी हो भन्ने कुरा बुझिसक्छन्। अनि फेरि कुन चाहिँले अर्को मान्छेले के भनिदिन्छ अनि छाडेर जाने होला, अब तिम्रो अनि मेरो सम्बन्ध सक्यो, तिमी आफ्नो बाटो लाग भन्दै यसरी टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई भन्छन्। यसरी पूर्णिमा त माफी माग्न भनेर आएकी थिइन्, तर टोकलेले यति सजिलै कहाँ माफी दिन्थे र, किनभने विगतमा जस्तो व्यवहार पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई देखाएकी थिइन् त्यस्तो नराम्रो व्यवहार त टोकलेले कहिले पनि भोगेका थिएनन्। जब टोकलेको आमा बिरामी परेकी थिइन् अनि आमाको उपचार गर्ने पैसा थिएन, तब भने टोकले पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएर उपचार गर्ने पैसा सहयोग मागेका थिए, तर टोकले गरिब छ, हामीले पैसा दियौँ भने पनि टोकलेले फिर्ता गर्न सक्दैन भनेर यसरी पूर्णिमा तथा पूर्णिमाका बुवाले टोकलेलाई पैसा नदिएका हुन्छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। उता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भइसकेको छ। उनीहरूको कयौँ पटक सम्बन्ध बिग्रेको थियो, कयौँ पटक झगडा परिसकेको थियो, तर सुकुमायाको कारणले गर्दाखेरि भुन्टी निर्दोष साबित भइन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा ठहरिए, जसले गर्दाखेरि भूपेन्द्रले पनि आफ्नो गल्ती स्वीकार गर्ने अनि भुन्टीसँग माफी मागे। यसरी भूपेन्द्रले भुन्टीसँग माफी मागिसकेपछि भुन्टीले पनि माफ गरिदिन्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको मिलन भएको हो भने उनीहरूको झगडा सम्पूर्ण रूपमा समाप्त भइसकेको छ। तर यसरी भुन्टीको घरबार राम्रो भए जसरी नै टोकलेको घर भने राम्रो हुन सकेन। हो, सुकुमाया आएर टोकलेको आमाको उपचार गर्ने पैसा छाडिदिएर गएकी थिइन्, जसले गर्दाखेरि आमाको कसरी उपचार गर्ने होला भन्ने चिन्ताले टोकलेलाई सताएन। आमाको उपचार गर्ने समस्या पनि समाधान भयो, तर पूर्णिमासँगको आफ्नो सम्बन्ध अझै पनि बिग्रिरहेको छ। टोकलेले अहिले भने पूर्णिमालाई माफ गरेका छैनन् अनि पूर्णिमालाई सधैँका लागि छाड्न तयार भएका छन्। कारण हो पूर्णिमाले देखाउने रिस अनि घमण्ड। ओ साथीहरू, आफ्नो बुवाको धेरै पैसा छ भनेर पूर्णिमाले जहिले पनि टोकलेसँग नराम्रो व्यवहार गर्ने गर्थिन् अनि घमण्ड देखाउने गर्थिन्। टोकलेलाई एकपटक त पूर्णिमाले कुकुरको समेत दर्जा दिएकी थिइन्। यसरी आफ्नी श्रीमती पूर्णिमाबाट जहिले पनि नराम्रो व्यवहार पाइसकेपछि टोकलेले पूर्णिमालाई सधैँको लागि छोड्नु नै ठिक हुने रहेछ भन्ने कुरा बुझ्छन्। त्यस पछाडि भने पूर्णिमा र टोकले अलग भएका थिए।
विगतमा जब पूर्णिमाले टोकलेसँग बिहे गरिन् तब भने पूर्णिमाले धेरै राम्रो व्यवहार देखाउने गर्थिन्। हो साथीहरू, बिहे गर्नु अगाडि पूर्णिमा यस्तो व्यवहार देखाउने केटी थिएनन्। टोकले असल छ, गरिब भए तापनि टोकले असल छ भन्ने सोचेर पूर्णिमाले टोकलेसँग बिहे गरेकी थिइन्। टोकलेसँग बिहे गर्दा मेरो इच्छा अनि चाहनाहरू पुरा हुँदैन भन्ने कुरा पनि पूर्णिमाले राम्रोसँग बुझेकी थिइन्। तर जब पूर्णिमा र टोकलेको बिहे भयो तब भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई हेप्ने गरिन्। ओ साथीहरू, टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले टोकलेलाई धेरै हेप्ने गर्थिन् अनि यही कारण हो जसले टोकले र पूर्णिमा अलग बस्नु परेको। किनभने विगतमा त जब टोकले र पूर्णिमा पूर्णिमाको बुवाको घरमा बस्ने गर्थे सबैजनाले टोकलेलाई बेइज्जत गरे। त्यही भएर टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई अब हामी अलग्गै कोठा खोजेर बस्नुपर्छ भनेर भनेका थिए। टोकलेले काम खोज्ने पनि सक्दो कोसिस गरे तर काम भेटाउन सकेनन्। तर पनि आफ्नी श्रीमतीलाई बुवाको घरमा नराखेर छुट्टै कोठा खोजेर नै राख्ने भनेर टोकलेले धेरै मेहनत गरे। तर पूर्णिमा भने टोकलेले खोजेको कोठामा नसर्ने, सहरमा घर नै बनाइसक्ने अनि मात्र सर्ने भनेर भन्छिन्। पूर्णिमाले भने यसरी धेरै नराम्रो व्यवहार टोकले अनि टोकलेको परिवारमाथि लगाउन थालिन्। विगतका हप्तामा त पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति यति धेरै आरोपहरू लगाएकी छिन् कि टोकलेले मसँग बिहे गर्नु कारण थियो यो हाम्रो सम्पत्ति, यही सम्पत्ति पाउने आशले टोकलेले मसँग बिहे गरेको, हामीसँग सम्बन्ध राखेको भन्दै यसरी पूर्णिमाले भन्न समेत भएकी छिन् भन्ने टोकले अनि भुन्टीको जस्तो दाजु अनि बहिनीको सम्बन्धमा पनि नकारात्मक कुराहरू पूर्णिमाले गरेको हामी देख्न सक्छौँ। यता पूर्णिमाकी कान्छी आमाले पूर्णिमालाई धेरै सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्, किनभने पूर्णिमाकी कान्छी आमाले टोकले असल केटा हो भन्ने कुरा बुझिसकेकी हुन्छिन्। त्यही भएर उनले पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, तिमीले टोकलेसँगको सम्बन्ध यसरी बिगार्नु हुँदैन अनि यसरी रिस र घमण्ड देखाउनु हुँदैन, तिमीले टोकलेसँग गएर माफी माग्नुपर्छ, गल्ती तिम्रै नै छ, आफ्नो श्रीमानले भनेको कुरा टेरेको थियौ भने यसरी तिम्रो र टोकलेको सम्बन्ध बिग्रने थिएन, ऊ गरिब छ तर गरिब भयो भन्दैमा तिमीहरूले यसरी उनलाई हेप्न हुँदैन भन्दै पूर्णिमाकी कान्छी आमाले टोकलेको साथ दिन्छिन्। यो देखेर पूर्णिमाका बुवा भने मैले यिनलाई त साथ अनि सहयोग दिन्छु होला भनेर ल्याएको, उल्टै टोकलेको पक्षमा पो बोल्न थाली भनेर मनमा नै सोच्छन् भने पूर्णिमा पनि कान्छी आमासँग धेरै रिसाएकी थिइन्। तर एकपटक बुवा अनि आमाले भने अनुसार नै पूर्णिमा भने टोकलेसँग माफी माग्नको लागि हस्पिटलतर्फ जान्छिन्। एकपटक बुवा आमाले भनेको मान्छु अनि पनि टोकले फर्केर यो घरमा आएन भने म टोकलेसँग कहिले पनि बस्दिनँ भनेर पूर्णिमाले सोच बनाएर टोकलेसँग माफी माग्नको लागि हस्पिटलतर्फ गएकी हुन्छिन्। पूर्णिमा यसरी हस्पिटलतर्फ जाँदै गर्दा पूर्णिमा आफूले कुदाइरहेको स्कुटीमा हुन्छिन् भने एकजना बाइक कुदाइरहेको केटाले पूर्णिमाको पिछा गर्न थाल्छ। ओ साथीहरू, यसरी को केटाले आफूलाई पिछा गरेछ भनेर सुरुमा त पूर्णिमा डराइरहेकी हुन्छिन्, तर त्यो केटा भने आफ्नै विगतमा सँगै पढेको मिल्ने साथी हुने रहेछ। ओ साथीहरू, पूर्णिमा अनि त्यो केटा पहिला सँगै पढ्ने हुँदा रहेछन् अनि त्यो केटाले अहिले भने विदेश गएर राम्रो पैसा कमाइसकेको रहेछ भन्ने कुरा पनि पूर्णिमाले बुझ्छिन्। आफ्नो अनि आफ्नो श्रीमानको हालत त्यस्तो छ, तर आफूसँगै पढेका साथीले यति ठुलो प्रगति गरिसके, आफू भने बुवाको सम्पत्तिमा बाँच्नु परेको छ भन्दै पूर्णिमाले त्यहाँ सोच्छिन् भने पूर्णिमा टोकलेसँग भेट गर्न हस्पिटल पुगेकी थिइन्। पूर्णिमा हस्पिटल पुगेर टोकलेलाई कयौँ घन्टासम्म कुर्छिन्, टोकलेलाई फोन पनि लगाउँछिन्, तर टोकले भने आफ्नी श्रीमती पूर्णिमासँग यति धेरै रिसाइरहेका हुन्छन् कि टोकलेले पूर्णिमाको फोन नै उठाउँदैनन्। त्यसको केही समयपछि टोकले बाटोमा हिँड्दै गरेको पूर्णिमाले भेट्छिन् अनि पूर्णिमाले टोकलेको पिछा गर्छिन्। यसरी टोकलेको पिछा गर्दा टोकलेले सुरुमा त पूर्णिमासँग केही पनि बोल्दैनन्। यता पूर्णिमाले भने कान्छी आमा अनि बुवाले सम्झाए अनुसार नै म तपाईसँग बस्नको लागि आएकी हुँ, मलाई माफ गरिदिनु भन्दै यसरी भन्दा पनि टोकलेले भने पूर्णिमालाई माफ गरिदिँदैनन्। ओ साथीहरू, टोकलेले आफूले भोगेको त्यो घिडा पीडाहरू सोचिरहेका हुन्छन्, सम्झिरहेका हुन्छन्। पूर्णिमाको व्यवहारमा असल रूपमा अनि सकारात्मक परिवर्तन आफै आउन सकेको छैन, पूर्णिमा अझै पनि सुध्रेकी छैन भन्ने कुरा टोकलेले बुझिसकेका हुन्छन् अनि अबदेखि म पूर्णिमासँग आफ्नो जिन्दगी अगाडि बढाउन सक्दिनँ भन्ने कुरा।
टोकलेले बुझेको कारणले गर्दाखेरि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिँदैनन्। यता टोकलेले भने कोठा खोजेर बसिसकेका छन्। त्यो घरमा बस्दैनौ भने तिमी पनि कोठा खोजेर बस, तर तिमी अनि म अबदेखि एकै ठाउँमा बसिँदैन अनि तिम्रो र मेरो सम्बन्ध सकिसकेको छ। यसो भन्दै टोकलेले आफ्नी श्रीमती पूर्णिमासँग आफ्नो कुराहरू राख्छन्। यता पूर्णिमा रिसले आगो भइसकेकी थिइन्। मै सानी मान्छे बनेर टोकलेसँग माफी माग्न भनेर यहाँ हस्पिटलसम्म आएँ अनि टोकलेले मलाई यस्तो भन्ने, म माफी माग्न आएकै छु त, योभन्दा बढी मैले के गर्नु पर्यो भनेर पूर्णिमाले मनमा नै सोचिरहेकी थिइन् भने टोकले त यस्तो पो भइसकेछ। यदि टोकलेले पैसा कमाउन सकेको थियो, अलिक धनी थियो भने यसले मलाई कस्तो व्यवहार गर्थ्यो। अहिले गरिब हुँदा पैसा नहुँदा त टोकलेले मलाई यस्तो व्यवहार देखाउँछ भनेर पूर्णिमा रिसाउँदै आफ्नो घरतिर फर्किन्छिन्। यता टोकलेले भने हस्पिटल नजिकै एउटा कोठा खोजेका हुन्छन्। हो साथीहरू, बुवा अनि दिदी आमाको हेरविचार गर्नको लागि हस्पिटलमा कैयौँ दिन बसिसक्नुभयो। यसरी नै हस्पिटलमा समस्यामा परेर बस्ने हो भने त बुवा अनि दिदी दुवैजना बिरामी हुन सक्नुहुन्छ। त्यही भएर आमा अनि बुवा र दिदीले राम्रोसँग हेरविचार गर्नको लागि बस्न पाउनुहोस् भनेर टोकलेले अहिले भने हस्पिटलको नजिकै एउटा कोठा खोजेका छन्। हो साथीहरू, अहिले टोकलेले सुकुमायाले पठाएको पैसाले आफ्नो आमाको त उपचार गरेका छँदैछन्, त्यति मात्र नभएर टोकलेलाई धेरै सहयोग पुगेको छ। टोकलेले त्यो कोठामा आफ्नो बुवालाई ल्याएर राखेका हुन्छन्। आफ्नी श्रीमती पूर्णिमासँगको सम्बन्ध सम्झेर टोकलेले आँसु झार्न थाल्छन् भने त्यही समयमा टोकलेका बुवा त्यहाँ आइपुगेर के भयो, मलाई थाहा छ त आमाको विषयमा चिन्ता लिएर बसिरहेको छस्, तर अब आमाको विषयमा त चिन्ता नलिई, आमाको उपचार हुन्छ। सुकुमाया छोरीले पैसा छाडिदिएर गएकै छे, खर्चको चिन्ता अब हामीले लिनु परेन, अब आमाको राम्रो उपचार भइहाल्छ नि, आमाको स्वास्थ्य अवस्थामा अब राम्रो सुधार आउँछ, तैँले कुनै पनि चिन्ता नलिई, अब त कोठा पनि खोजिसकिस्, बरु बुहारीलाई पनि यही कोठामा बोला, पूर्णिमा बुहारी यो कोठामा आइन् भने कोठै उज्यालो हुन्छ। त्यस पछाडि पूर्णिमाले घरको कामहरू गर्छिन्, खाना पकाउने यहाँ सफा गर्ने गरिहाल्छिन्, त काम खोजेर काम गर्नु, त्यस पछाडि त तिमीहरूको जीवन पनि बाटो लिइहाल्छ, तिमीहरू राम्रोसँग बस्न सक्छौ भन्दै यसरी टोकलेका बुवाले टोकलेलाई सम्झाइरहेका हुन्छन् भने टोकलेले अहिले भने आफ्नो बुवासँग पूर्णिमा र मेरो सम्बन्ध अब सधैँको लागि सकियो, म पूर्णिमासँग बस्न सक्दिनँ, मैले पूर्णिमालाई सधैँको लागि छाडेको हुँ भनेर यसरी टोकलेले भन्छन्। त्यस पछाडि टोकले आफ्नी आमालाई खाना पुर्याउनको लागि हस्पिटलतर्फ जान्छन्। यसरी अहिले भने पूर्णिमाको रिस र घमण्डका कारणले गर्दाखेरि अनि सम्पत्तिको आड लिएर उनले जस्तो व्यवहार आफ्नो श्रीमान टोकलेप्रति देखाइन्, त्यसैको कारणले गर्दाखेरि यो सब भएको हो भने टोकले र पूर्णिमाको झगडा परेको हो। यता हस्पिटलमा माफी माग्न आएकी पूर्णिमा झन रिसाउँदै आफ्नो घरमा पुग्छिन्। घरमा पुगेर पूर्णिमाले टोकलेको विषयमा भए नभएको कुरा गर्छिन् भने टोकलेले मलाई माफ गरेन, त्यो अहिले धेरै घमण्डी भएछ, यति गरिब हुँदा त त्यसले यस्तो घमण्ड देखाइरहेको छ, झन पैसा थियो भने त्यसले मलाई के गर्थ्यो होला, अबदेखि म टोकलेसँग बस्दिनँ अनि मेरो कुरा टोकलेसँग जोडेर गर्दै पनि नगर्नु, यो मेरो घर हो, म यहीँ बस्छु भनेर पूर्णिमाले आफ्नो कुरा राख्छिन् भने यता पूर्णिमाका बुवाले पनि पूर्णिमाको कुरामा सहमति जनाउँछन्। त्यही भएर अब भने पूर्णिमाको नयाँ बिहे हुने भएको छ। पूर्णिमाका बुवाले पूर्णिमाको उमेर छँदैछ, अब नयाँ केटा अनि असल केटा आयो भने पूर्णिमाको बिहे गरिदिने हो भनेर कुरा गरेका छन्। तर पूर्णिमाकी कान्छी आमा भने पूर्णिमा र टोकलेको सम्बन्ध नै राम्रो होस् भनेर चाहिरहेकी थिइन्। तपाईँको छोरीको घमण्ड नै यस्तो छ, अनि कहाँ टोकले ज्वाइँले पूर्णिमालाई माफ गरिदिन्थे त, पूर्णिमाले आफ्नो घमण्ड अनि रिस कम गर्नुपर्छ भनेर भनिराख्दा पूर्णिमा भित्रबाट रिसाउँदै आउँछिन् अनि कान्छी आमालाई नै गाली गर्न थाल्छिन्। मेरो विषयमा पूर्णिमा यस्ती उस्ती भनेर बुवालाई कहिले पनि सुनाउने काम नगर्नु भन्दै पूर्णिमाले आफ्नी कान्छी आमालाई थर्काउन थाल्छिन्। तर कान्छी आमाले भने आफ्नो नियत या भनौँ मैले त तिम्रै अनि टोकलेको घर नै राम्रो होस् भनेर यस्तो कुरा गरेको भनेर भन्छिन्। पूर्णिमा रिसले झन् टोकलेको घर नै छैन अनि घर नहुने पैसै नहुने व्यक्तिसँग कसरी मैले घर राम्रो बनाउनु भन्दै पूर्णिमाले भनिसकेपछि कान्छी आमाले पनि जवाफमा अनि टोकले गरिब छ, उसको घर छैन, कमाउने ठाउँ छैन भन्ने थाहा हुँदा हुँदै किन बिहे गरेको त भन्दै प्रश्न गर्छिन्। यसको जवाफ भने पूर्णिमासँग हुँदैन। पूर्णिमाले भने चुप लागेर मेरो विषयमा यो सबै कुराहरू तपाईँले थाहा पाउनु पर्दैन भन्दै आफ्नो कान्छी आमालाई भन्छिन्। अनि यसरी अहिले भने पूर्णिमाकी कान्छी आमा टोकलेप्रति लागेकी छिन्। तर यता अर्कोतिर हेर्दा पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेको नै गल्ती देखेका छन् अनि अहिले भने पूर्णिमाको नयाँ केटा खोजेर बिहे गरिदिने निष्कर्षमा पुगेका छन्। यसकारण अहिले भने टोकले र पूर्णिमाको सम्बन्ध झन धेरै बिग्रिसकेको छ। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र अनि भुन्टीको विषयमा कुरा गर्दा उनीहरूको सम्बन्धमा सुधार आएको कुरा त हामी सबैलाई थाहा हुँदैछ, तर यता भुन्टी अझै पनि निराश अनि दुखी भएर बसिरहेकी छिन्। आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसक्दा पनि अनि आफ्नो विषयमा सम्पूर्ण सत्य कुराहरू सबै मान्छेहरूले थाहा पाइसक्दा पनि भुन्टी अहिले धेरै दुखी अनि निराश परेर बसिरहेकी छिन्। भुन्टीलाई यसरी दुखी देखेर भूपेन्द्रले प्रश्न गर्छन्, तिमी किन यसरी दुखी भयो कि मसँग बोल्दा पनि बोल्दैनौ, तिमीले मलाई साँच्चै नै माफ त गर्दैकी हौ नि भनेर भूपेन्द्रले भुन्टीलाई प्रश्न गर्दा भुन्टीले माफ गरिसके भनेर भन्छन्। तर पनि अब फेरि मलाई कसैले के आरोप लगाइदिन्छ अनि तपाईँले मसँग नराम्रो व्यवहार गर्नुहुन्छ भनेर भुन्टीले सोचिरहेकी हुन्छन्। अनि यही कुरा भुन्टीले आफ्नो श्रीमानलाई भन्छन्। तर भूपेन्द्रले भने भुन्टीलाई सम्झाउँदै अब तिमीलाई नराम्रो व्यवहार कसैले पनि गर्दैन, मेरो अनि मेरो परिवारका सदस्यको कारणले गर्दा तिमीले धेरै दुःख पायौ, आमाले पनि त्यस्तो नराम्रो व्यवहार गर्नुभयो, अब त भोलि नै भूमिका गाउँ जाने भनेकी छे अनि दाइ त बुझ्ने हुनुहुन्छ, भीमले पनि तिमीसँग माफी मागो, अब भूमिका गाउँ गइसकेपछि त्यसको पनि बिहे हुने हल्ला छ, त्यही भएर अब तिमीलाई आरोप लगाउने कोही पनि छैन भनेर भूपेन्द्रले भनिरहेका हुन्छन्। त्यति मात्र नभएर भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि अब तिमी भोलिदेखि स्कुल जानुपर्छ भनेर पनि भन्छन्। तर भुन्टी भने म पढ्नको लागि अबदेखि स्कुल जाँदिनँ, एक दुई दिन स्कुल गयो अनि 4-5 दिन छोडो, फेरि एक दुई दिन गयो अनि फेरि एक दुई हप्ता छाडो, यसरी कहिले जाने कहिले आउने गर्दाखेरि नै सर म्यामहरूले मलाई के सोचिसक्नुभयो होला, आफूसँगै बस्ने पढ्ने केटाकेटीहरूले के सोचे होला, अब त म स्कुल जान मन पनि छैन अनि पढ्न पनि जाँदिनँ, मेरो जीवनमा यस्तै दुःखहरू लेखेको रहेछ, अब तपाईँले पनि कति दिन मसँग राम्रो व्यवहार गर्नुहुन्छ अनि फेरि मलाई दुःख दिनुहुन्छ भन्दै यसरी भुन्टीले त्यहाँ विगतमा आफूसँग भएका दुःखका कुराहरू भूपेन्द्रसँग गरिरहन्छन्। किनभने विगतमा पनि भुन्टीले धेरै दुःख अनि कष्टहरू सहनु पर्यो। हो साथीहरू, विगतमा बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई कयौँ पटक दुःख दिने गर्थे। बिहे गरेर आउने केही समयमा नै बालकुमारीले आफ्नी बुहारी भुन्टीमाथि भए नभएका आरोपहरू लगाएर अनि सासानो कुरामा दोष दिँदै भुन्टीमाथि कयौँ आरोपहरू लगाउँथिन् अनि भुन्टीलाई दुःख दिने काम गर्थिन्। यता भूमिकाको व्यवहार पनि त्यस्तै थियो। भूमिकाले पनि आफ्नी भाउजूलाई धेरै दुःख दिने गरिन्। जब भुन्टी गर्भवती भइन् तब भने बालकुमारीले भुन्टीको पेटभित्र भएको बच्चा मारिन्। वास्तवमा बालकुमारीले भुन्टीलाई मार्न नै खोजेकी थिइन्, तर भुन्टीको पेटभित्र भएको बच्चा मर्छ। त्यो बेला पनि सत्य कुरा के हो भन्ने कुरा नबुझिकन भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई दोष दिन्छन् अनि भुन्टीसँग सम्बन्ध बिगारेर भुन्टीलाई मानसिक स्वास्थ्यमा असर पर्ने काम गर्छन्, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी कति धेरै समस्यामा थिए या भनौँ भुन्टीले कति धेरै दुःख भोग्नु पर्यो भन्ने कुरा पनि हामीलाई थाहा छ। गाउँमा हुँदा भुन्टी पढ्नको लागि स्कुल जाने गर्थिन्, तर भुन्टी यसरी बिहे गरेर आइसकेपछि पनि पढ्नको लागि स्कुल गएको कुरा बालकुमारीलाई मन पर्दैन थियो, जसले गर्दा बालकुमारीले भने भुन्टीलाई स्कुल जान दिनन् अनि भुन्टीलाई धेरै काम अराउने गर्थिन्। त्यही सम्झेर अनि भुन्टीले गाउँमा बस्दा बालकुमारीको धेरै दुःख अनि पीडाहरू सहनु पर्यो भनेर भूपेन्द्रले भुन्टीलाई सहर ल्याएका थिए। तर सहरमा भने भूमिका आइसकेपछि भूमिकाले धेरै आरोपहरू लगाउन थालिन्। भूमिका अनि भूमिकाको बोयफ्रेन्डको सम्बन्धको विषयमा भुन्टीले थाहा पाइसकेपछि भुन्टीले धेरै सम्झाउने कोसिस गरिन् भूमिकालाई, तर अन्तिममा जब भूमिकामाथि दुर्व्यवहार भयो त्यसको आरोप भने भुन्टीमाथि आयो। विगतमा भुन्टीले पाएको दुःखको बदला लिनको लागि भुन्टीले नै आफ्नी माइती गाउँको व्यक्तिलाई खटाएर भूमिकामाथि यो सबै घटनाहरू घटाउन लगाएको हो भन्ने आरोप लाग्यो। भुन्टी त्यो समयमा एक्लै परिन्। भुन्टीले कयौँ पटक आफूमाथि लागेका आरोप झुटा हो भन्ने कुरा प्रमाणित गर्न पनि खोजिन्, तर भुन्टीको कुरा पत्याउने अनि बुझ्ने कोही पनि भएन। भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रले त साथ देलान् भन्ने लागेको थियो, तर भुन्टीलाई यस्तो कठिन परिस्थितिमा पनि भूपेन्द्रले साथ छोडिदिए, जसले गर्दाखेरि भुन्टी एक्लै परिन्। भुन्टीले अब के गर्ने होला भन्ने कुरा सोच्नै सकिनन्। सबैजना मिलेर भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका थिए। त्यही समयमा भुन्टीको आमा बिरामी पर्छिन्।
यसरी आमाको दम बढेर आमा बिरामी परेको खबर सुन्ने बित्तिकै भुन्टीको आँखाबाट आँसु झर्न थाल्छ। भुन्टी आमालाई भेट्नको लागि हस्पिटलमा जान खोजिन्, तर सबैजनाले भुन्टीलाई भागेकी हो, यसले जेल जानको डरले आमा बिरामी परेको बहाना बनाएकी हो भन्ने आरोप लगाए। यही कारणले गर्दाखेरि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्न थाले। भूपेन्द्रले कयौँ पटक भुन्टीमाथि हात उठाएको कुरा पनि हामीलाई थाहा छँदैछ, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रिसकेको थियो। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी नै दोषी हो भन्ने सोचिसकेका थिए, तर सुकुमायाको धन्न सहर आउने काम पर्छ। सुकुमायालाई फिल्म खेल्ने अफर भएको थियो अनि फिल्मको अडिसन दिन भनेर सुकुमाया सहर आएकी थिइन्। जब सुकुमाया सहर आइन्, सुकुमायाले धेरै कुराहरू थाहा पाइन्। आफ्नी मितिनीमाथि लागेका झुटा आरोपहरूको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि सुकुमाया छक्क पर्छिन्। सुकुमायाले त्यस पछाडि भने भुन्टी विरुद्ध लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिदिन्छन्। सुकुमायाले सम्पूर्ण सबुतहरू लिएर आएकी हुन्छन्। वास्तवमा भुन्टीमाथि भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप तब लागेको थियो जब भूमिकाको त्यो विगतको बोयफ्रेन्ड अनि भुन्टीले फोनमा कुराकानी गरेका रहेछन् भन्ने कुरा पत्ता लाग्छ। तर सुकुमायाले भने टेलिकममा नै गएर भुन्टी अनि त्यो केटा बीच के कुराकानी भएको थियो भन्ने कुराको प्रमाण लिएर आइसकेकी थिइन्। भुन्टी अनि त्यो केटाको कुरा भन्ने मात्र फोनमा भएको थियो अनि कुराकानीमा भने भुन्टीले त्यो केटालाई थर्काएकी रहेछिन् भन्ने कुरा थाहा हुन्छ। भुन्टीले कहिले पनि आफ्नी नन्द भूमिकाको विषयमा नराम्रो नसोचेकी रहेछिन् अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा प्रमाणित हुने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। आफूले गल्ती गरेको कुरा स्वीकार गरेर भूपेन्द्रले पश्चाताप गरेर भुन्टीसँग माफी मागेका छन्। सुरुमा त भुन्टीले यति सजिलै भूपेन्द्रलाई माफ गरिदिँदैनन्, किनभने विगतमा पनि भूपेन्द्रले यस्ता कयौँ गल्तीहरू गरिसकेका थिए अनि अबदेखि त्यस्तो गल्ती गर्दिन भनेर भूपेन्द्रले कागज समेत गरेका थिए, तर भूपेन्द्रबाट फेरि पनि त्यही गल्ती भयो। सुरुमा त भुन्टी अबदेखि भूपेन्द्रसँग नबस्ने भएकी थिइन्, तर सबैजनाले सम्झाइ बुझाइ गरिसकेपछि अनि भूपेन्द्रले पनि म त्यही कागजमा भनेअनुसार नै बरु कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भुन्टीलाई भनी फकाइसकेपछि भुन्टी पनि भूपेन्द्रसँग बस्न तयार हुन्छन् भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिन्छन्, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आउँछ। उता भुन्टीमाथि आरोप लगाउने भूपेन्द्रका दुश्मनहरूले अहिले भने कानुनी रूपमा सजाय भेट्ने भएका छन्। ओ साथीहरू, भूपेन्द्रका दुश्मनहरूले अहिले भने कानुनी रूपमा सजाय भेटेर जेल गइसकेका छन्। विगतमा पनि उनीहरूले कयौँ पटक भूपेन्द्रसँग बदला लिनको लागि धेरै योजनाहरू बनाए। कहिले भूपेन्द्रको पछाडि अन्जान केटीहरू लगाएर भुन्टीसँग सम्बन्ध बिगार्नको लागि त कहिले भूपेन्द्र र भुन्टीमाथि आक्रमण गरेर अहिले भने भुन्टीमाथि झुटो आरोप लगाएर भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रको घरमा झगडा पारिदिने अनि भूपेन्द्रको बिजनेसलाई घाटामा पुर्याउने योजना बनाएका थिए। यसरी पटक पटक भूपेन्द्रसँग बदला लिन खोज्दा पनि जहिले भूपेन्द्रको नै जित भयो अनि भूपेन्द्रले अन्तिममा गएर आफ्ना दुश्मनहरूलाई सजाय दिए। यो पटक पनि भूपेन्द्रका दुश्मनहरूले कानुनी रूपमा सजाय भेटेका छन्। अन्त्यमा सत्यको नै जित हुन्छ भने जसरी नै भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेपछि भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा यति धेरै सुधार आएको हो। तर टोकलेको घर परिवार भने अहिले धेरै बिग्रिसकेको छ। आमाको उपचार हुने विषयमा त सम्पूर्ण कुराहरू भइसक्यो। टोकलेकी आमाको अब राम्रोसँग उपचार हुन्छ, तर टोकले अनि पूर्णिमाको सम्बन्ध के अब झन् राम्रो हुन्छ कि झन् धेरै बिग्रन्छ, तपाईहरूलाई के लाग्छ? टोकलेले पूर्णिमालाई हस्पिटल आएको बेला माफ गरिदिएका थिए भने के टोकले र पूर्णिमाको सम्बन्ध राम्रै हुन्थ्यो? तपाईहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।